नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आज मैले 10वटा कम्पनीको लाभांशको बारेमा जानकारी दिनेछु। 10 कम्पनीले लाभांश घोषणा गरिसकेका छन्। कुन कम्पनीले कति प्रतिशत घोषणा गरेका छन्, कहिलेसम्म किन्नेले लाभांश खान पाउँछ, त्यसको पनि जानकारी विशेष गरी तपाईहरूलाई यस भिडियोमा राख्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला लाभांश घोषणा गरेको पहिलो नम्बरमा रहेको छ company Excel Development Bank. Excel Development ब्याङ्कले 12% बोनस सेयर र कर तिर्न 0.63% नगद लाभांश वितरण गर्ने मुख्य प्रस्तावसहित असोज 16 गते वार्षिक साधारण सभा बोलाएको छ र कम्पनीले आर्थिक वर्ष 2076-77 को वार्षिक साधारण सभा गर्न लागेको र सभामा 3 जना सञ्चालकको निर्वाचन गर्ने प्रस्ताव पनि छ। एक्सल डेभलपमेन्ट ब्याङ्कले सिद्धार्थ होटल बिर्तामोड झापामा बिहान 11 बजे वार्षिक साधारण सभा गर्नेछ र सभा प्रयोजनका लागि असोज 1 गतेदेखि 16 गतेसम्म बुक क्लोज हुनेछ। भदौ 31 गतेसम्म कायम रहने शेयरधनीले मात्र सभामा भाग लिन र प्रस्तावित 12% बोनस सेयर पाउन सक्नेछन् र बैङ्कले 30% राइट सेयर बिक्री गर्नका लागि पनि असोज 1 गते नै बुक क्लोज हुने भएको छ। भदौ 31 गतेसम्म कायम रहने शेयरधनीले मात्र राइट सेयर भर्न योग्य ठहरिनेछन्। तसर्थ भदौ 31 गतेसम्म कायम रहने शेयरधनीले बोनस र राइट सेयर दुवै पाउनेछन्। एक्सल डेभलपमेन्ट ब्याङ्कले 30% राइट सेयर र 12% बोनस सेयर खानका लागि तपाईहरूले यसैको भदौ 31 गतेसम्म तपाईहरूले खरिद गरिसक्नु पर्नेछ। एक्सल डेभलपमेन्ट ब्याङ्क भदौ 31 गतेसम्म तपाईहरूले एक्सल डेभलपमेन्ट ब्याङ्क खरिद गर्नुभयो भने 30% राइट सेयर खान पाउनुहुनेछ भने 12% बोनस सेयर पाउनुहुनेछ। तपाईहरूले 100 किता खरिद गर्नुभयो भने 30 किता प्रति किता रु 100 दरले राइट सेयर भर्न पाउनुहुनेछ भने 12 किता तपाईहरूलाई बोनस आउनेछ कम्पनीको तर्फबाट। त्यसैगरी लाभांश घोषणा गरिसकेको अर्को कम्पनी हो साधना लघुवित्त वित्तीय संस्था। यस कम्पनीले गत आर्थिक वर्षको कमाइबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरिसकेको हो र कम्पनीले भदौ 24 गते बिहिबार बसेको सञ्चालक समितिको बैठकले सेयरधनीहरूलाई प्रति सेयर 25% अर्थात् 6,42,45,100 रुपियाँको बराबरको बोनस सेयर र 1.32% अर्थात् 33,81,321 रुपियाँ नगद लाभांश गरी कुल 26.32% लाभांश वितरण गर्ने घोषणा गरेको। यस कम्पनीको बुक क्लोज भएको छैन र बुक क्लोजको मिति यस कम्पनीले केही समय पछाडि घोषणा गर्न सक्छ। त्यसकारण पनि तपाईहरूले यस कम्पनीको सेयर खरिद गर्नुभयो भने 26.32% लाभांश पाउनुहुनेछ। त्यसैगरी लाभांश घोषणा गरिसकेको अर्को कम्पनी हो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको कमाइबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको हो। कम्पनीले भदौ 22 गते बसेको सञ्चालक समितिको बैठकले सेयरधनीहरूलाई प्रति सेयर 25% अर्थात् 10,28,19,824 रुपियाँ बराबरको बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। लघुवित्तले जनकपुर लघुवित्त एकीकृत कारोबार समेत सुरुवात गरेको हुँदा घोषित लाभांशमा लाग्ने करको व्यवस्था नगरेको बताइएको छ। हाल लघुवित्तको चुक्ता पुँजी 41,12,79,297 रुपियाँ रहेको छ। 25%का दरले 10,28,19,824 रुपियाँ बराबरको बोनस सेयर वितरणपछि लघुवित्तको चुक्ता पुँजी 51,40,79,121 रुपियाँ पुग्नेछ। यस कम्पनीले पनि लाभांशका लागि बुक क्लोजको मिति घोषणा गरेको छैन। बुक क्लोज मितिभन्दा अगाडि तपाईहरूले यस कम्पनीको सेयर खरिद गर्नुभयो भने तपाईहरूले लाभांश पाउन सक्नुहुनेछ। त्यसैगरी अर्को लाभांश घोषणा गरिसकेको कम्पनी हो फर्स्ट माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था। यस कम्पनीले आर्थिक वर्ष 2077-78 सम्मको वितरणयोग्य मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको हो। फर्स्ट माइक्रोफाइनेन्सले हाल कायम चुक्ता पुँजीको 10% बोनस सेयर र सोको करको लागि 0.53% नगद लाभांश गरी कुल 10.
53% लाभांश वितरण गर्ने घोषणा गरेको हो। भदौ 19 गते बसेको माइक्रो फाइनेन्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वर्ष साधारण सभाले पारित गरेपछि सो लाभांश वितरण गरिनेछ र हाल 86,68,11,200 रुपियाँमा रहेको यस माइक्रो फाइनेन्सको चुक्ता पुँजी बोनस सेयर वितरणपछि 96,44,92,320 रुपियाँमा पुग्नेछ। त्यसैगरी लाभांश घोषणा गरिसकेको अर्को कम्पनी हो मिरमुरे लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले पनि गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई लाभांश वितरण घोषणा गरिसकेको छ र लघुवित्तले हाल कायम चुक्ता पुँजीको 20% बोनस सेयर घोषणा गरेको हो। यसअनुसार लघुवित्तले 8,70,14,231 रुपियाँको बराबर लाभांश घोषणा गरेको हो। आर्थिक वर्ष 2076-77 र 2077-78मा मर्जर तथा प्राप्ति कार्य सम्पन्न गरी दुई संस्था प्राप्ति गरी एकीकृत कारोबार सुरु गरिसकेका कारण सेयरधनीहरूलाई बोनस सेयर वितरण गर्दा कर नलाग्ने भएकाले कर प्रयोजनार्थ नगद लाभांश छुट्याएको छैन। साउन 30 गते सम्पन्न लघुवित्तको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्न निर्णय गरेको हो। हाल लघुवित्तको चुक्ता पुँजी 43,50,71,156 रुपियाँ रहेको छ। 20% बोनस सेयर वितरणपछि लघुवित्तको चुक्ता पुँजी 52,20,85,387 रुपियाँ पुग्नेछ। कम्पनीले बुक क्लोजको मिति घोषणा गरेको छैन। त्यसकारण पनि बुक क्लोजको मितिभन्दा अगाडि तपाईहरूले यस कम्पनीको सेयर खरिद गर्नुभयो भने बोनस प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी लाभांश घोषणा गरिसकेको अर्को कम्पनी हो डिप्रोक्स लघुवित्त वित्तीय संस्था डिडिबिएल। यस कम्पनीले पनि गत वर्ष आर्थिक वर्षको मुनाफाबाट लाभांश प्रस्ताव गरेको हो। बिहिबार 17 गते बिहान बसेको लघुवित्त सञ्चालक समितिको बैठकले लाभांश प्रस्ताव गरेको हो। कम्पनी सञ्चालक समितिको 279औं बैठकले आर्थिक वर्ष 2077-78को मुनाफाबाट हाल कायम चुक्ता पुँजी 1,15,62,00,000 रुपियाँ बराबरको 20%ले हुन आउने 23 करोड 12 लाख रुपियाँ बराबरको बोनस सेयर र कर प्रयोजनका लागि 1.053%ले हुन आउने 1 करोड 21 लाख रुपियाँ बराबरको बोनस सेयर वितरण गर्ने निर्णय गरेको हो। उक्त लाभांश नेपाल राष्ट्र बैङ्कको स्वीकृतिपछि आगामी वार्षिक साधारण सभाले पारित गरेपछि सेयरधनीले पाउनेछन्। बोनस वितरणपछि लघुवित्तको चुक्ता पुँजी 1 अर्ब 38 करोड 74 लाख रुपियाँ पुग्नेछ र यस कम्पनीले पनि बुक क्लोजको मिति घोषणा गरेको छैन। बुक क्लोजको मितिभन्दा अगाडि तपाईहरूले यस कम्पनीको सेयर खरिद गर्नुभयो भने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी लाभांश घोषणा गरेको अर्को कम्पनी हो सानिमा my hydro power company. यस कम्पनीले पनि गत आर्थिक वर्षको कमाइबाट सेयरधनीहरूलाई लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। कम्पनीले भदौ 24 गते बसेको सञ्चालक समितिको बैठकले सेयरधनीहरूलाई गत आर्थिक वर्षको कमाइबाट चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.52% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। साथै बैठकले लाभांश पारित गर्न आगामी कार्तिक 7 गते कम्पनीको 10औं वार्षिक साधारण सभा गर्ने निर्णय गरेको हो। लाभांश वितरण तथा साधारण सभा प्रयोजनका लागि कम्पनीले असोज 18 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको हो। असोज 17 गतेसम्म कायम सेयरधनीले कम्पनीले वितरण गर्ने लाभांश र साधारण सभामा भाग लिन पाउनेछन्। यदि तपाईँले यस कम्पनीको सेयर असोज 17 गतेसम्म खरिद गर्नुभयो भने तपाईँले 10% लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी लाभांश घोषणा गरिसकेको अर्को कम्पनी हो युनिलिभर नेपाल लिमिटेड कम्पनी। यस कम्पनीले 650% लाभांश घोषणा गरेको हो। यस कम्पनीले प्रति किता 650 रुपियाँको दरले लाभांश दिने भएको छ र कम्पनीले सोमबार बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2077-78 को नाफाबाट एक किता सेयर बराबर 650 रुपियाँ नगद लाभांश दिने निर्णय गरेको हो र यो लाभांश प्रस्ताव आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि वितरण हुनेछ। सभा प्रयोजनका लागि कम्पनीले असोज 25 गते बुक क्लोज गर्ने घोषणा गरेको हो। तसर्थ असोज 24 गतेसम्म कायम सेयरधनीले मात्र लाभांश पाउन सक्नेछन्। यस्तै कम्पनीले सभा भएको 45 दिनभित्र लाभांश वितरण गरिसक्ने जनाएको छ र युनिलिभर नेप्सेमा सूचीकृत सबैभन्दा महँगो सेयर भाउ कम्पनी हो र यस कम्पनीको सबैभन्दा महँगो रहेको छ अहिले बजारमा सेयर। त्यसैगरी लाभांश वितरणको लागि प्रस्ताव गरेको अर्को कम्पनी हो रुरु जलविद्युत परियोजना। रुरु जलविद्युत परियोजनाले दुई आर्थिक वर्षको वार्षिक साधारण सभा एकै पटक बोलाएको छ र कम्पनीले आर्थिक वर्ष 2076-77 र 2077-78 को वार्षिक साधारण सभा असोज 16 गते बोलाएको। सभामा आर्थिक वर्ष 2076-77 को नाफाबाट करसहित 10.52% नगद लाभांश र 2077-78 को नाफाबाट 10% बोनस सेयर वितरण प्रस्ताव पेश हुनेछ। त्यसैगरी बोनसमा लाग्ने कर तिर्न 0.52% नगद लाभांश वितरण गर्ने कम्पनीले जनाएको छ। यता संस्थापक समूहबाट 5 जना र सर्वसाधारणका समूहबाट 1 जना सञ्चालकको निर्वाचन गर्ने पनि कम्पनीको एजेन्डा रहेको छ र स्वतन्त्र सञ्चालकको नियुक्ति अनुमोदन गर्ने प्रस्ताव पनि रहेको छ। र बोनस सेयरपछि चुक्ता पुँजी वृद्धि हुने भएकाले सोही अनुसार प्रबन्ध पत्र तथा नियमावली संशोधन गरिनेछ। साधारण सभा रुरुको रजिस्टर कार्यालय हात्तीसार काठमाडौँमा बिहान 11 बजे भर्चुअल माध्यमबाट बस्नेछ। सभा प्रयोजनका लागि कम्पनीले असोज 7 गते बुक क्लोज हुने भएको छ। अर्थात् तपाईहरूले यस कम्पनीको सेयर असोज 6 गतेसम्म खरिद गर्नुभयो भने लाभांश खान पाउनुहुनेछ। त्यसैगरी लाभांश घोषणा गरिसकेको अर्को कम्पनी हो नेपाल पुनर्बिमा कम्पनी अर्थात् एनआरआइसी। यस कम्पनीको लाभांश परिवर्तन पनि भएको छ। बीमा समितिले परिमार्जित वित्तीय विवरण पेश गर्न निर्देशन दिएपछि कम्पनीले यसअघि प्रस्तावित नगद लाभांशमा परिवर्तन गरेको हो। यसअघि 16.50% बोनस सेयर र कर तिर्ने रकमसहित 3.50% नगद लाभांश प्रस्ताव गरेको थियो र बीमा समितिको निर्देशनपछि बोनस सेयर अनुपातमा यसअघिकै यथावत रहे पनि नगद लाभांश भने 2.50% मात्र वितरण गर्ने भएको हो। पुनर्विवाह कम्पनीको असार 7 गते बसेको सञ्चालक समितिले आर्थिक वर्ष 2076-77 को नाफाबाट उक्त बोनस सेयर प्रस्ताव गरेको थियो। यस कम्पनीले पनि बुक क्लोजको मिति घोषणा गरिसकेको छैन। बुक क्लोजको मिति घोषणा गरेको दिनभन्दा अगाडि तपाईहरूले यस कम्पनीको सेयर खरिद गर्नुभयो भने बोनस प्राप्त गर्न सक्नुहुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्कका साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक दिने भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।